केही पनि हुन अगाडि काटौँला, केही हुन्न।
ल सबैमा नमस्कार। हामी पोल्यान्ड वार्सोदेखि।
नमस्कार।
नेपालमा चुनावी माहौल एकदम तातो छ, गरम छ, हिट छ, विशेष गरेर झापा 5मा।
एकदम झापा 5मा
तपाईँहरूले कसलाई जिताउँदा ठिक होला जस्तो लाग्छ?
नै अब त जनमास हेर्दा अहिलेको युवा पिँढीलाई हेर्दा त चाहिँ उहाँ अब घन्टीमै छ सबै होइन। अब बाबुबाजे सबैले अरू पार्टी हेरिरहनु भएको, हामीले पनि देखेको हेरेको।
हामीले पनि हेरेकै हो।
यसपालि नयाँलाई
यसपालि चाहिँ नयाँ गरौँ, नयाँलाई हेरौँ देखौँ। अब यसले पनि केही गरेन भने हामीले पनि विकल्प केही हेरौँला होइन र।
फेरि विकल्प हेरेर जाउँला अर्को,
नै यसले पनि केही गरेन भने त पुरानाको जति विरोध गरिरह्यो नि त्यो केही पनि पुग्दैन। त्यसको 100 गुणा हामी यसैको विरुद्धमा उत्रिन्छौँ फेरि,
त्यही पुग्दैन, त्यही छ। अरू स्वाभाविकै हो।
स्वाभाविकै हो।
अब
किनकि केही गर्छ भन्ने आश, यत्रो आशले।
नै यति गर्छ भनेर त झापामा हेर्नु न कति जनमास उत्रिएको छ होइन।
फेरि झापाको अलगै छ कि, जस्तो बालेन डाइरेक्ट आएको होइन नि त, केही गरेर केही देखाएर आएको मान्छे हो नि त।
गरेर देखा काठमाडौँलाई केही बनाएर अब मैले गर्न सक्छु भनेर आएको मान्छे हो। त्यसभन्दा युवाले पनि धेरै साथ दिनुभयो।
बालेन पनि हिम्मत भएको मान्छे हो कि, किन लड्नु लड्नु ठुलैसित लड्नु नि, किन सानोसित लड्ने?
आफ्नो व्यक्तिगत स्वार्थको लागि गए त उनी काठमाडौँबाटै लड्थे, आफ्नो गिरी जिल्लाबाट लड्थे, तर चाहिँ नि खतरासँगै जुधे।
एक प्रतिष्ठित के यो झापा भनेको यो केपी ओलीले आफ्नो गढ बनाएर राखेको ठाउँ, त्यहाँ
तर झापाको जनता यति अशिक्षित पनि छैन नि त।
छैन छैन,
त्यो बनाएर राखेको ठाउँमा गएर लड्नु हिम्मत राख्नु भनेको ठुलो ठुलो कुरो।
हिम्मत राख्नु ठुलो कुरो हो। किनभने सगरमाथा चढ्ने मान्छे कमै हुन्छ कि, सगरमाथा चढेर पास हुने मान्छे त कमै हुन्छ कि, सानो सानो टुक्रा त जो पनि चढ्छ नि, किनभने हिम्मत
त्यो हिम्मत
त्यो प्लस एउटा अर्को कुरो बालेनले के सोच्यो भन्दा झापाको जनता अशिक्षित छैन, भोट ब्याङ्किङ गराएर आश्रम जति पनि चलेको थियो त्यो त्यहाँको जनताले बुझेको छ भन्ने कुरा बालेनले पनि बुझेको भएर त्यहाँ होमिनुको कारण त्यो पनि हो कि
राखेको हो कि।
त्यो पनि हो। त्यो के अरे झापामा फेरि यस्तो पनि हो छ कि यो चुनावी माहौलमा एकदम शिक्षित भन्ने जग्गा पनि त्यहाँ छ कि।
होइन छ,
त्यहाँ छ।
त्यो
प्लस अहिलेको समय आएर के भयो भन्दा यत्रो वर्ष राजनीति गरेर त्यो
3-4 पटक
तिन चार पटक होइन प्रधानमन्त्री भइसकेको मान्छेको अहिले आफ्नो एजेन्डा कता हो कता हो केही चाहिँ छैन, सिर्फ रवि बालेन
खालि रवि र बालेनलाई
बोलेकै छैन, एजेन्डा आउनुपर्छ गरेकै छैन।
उत्तेजित भिडियो, उत्तेजित वक्तव्यहरू मात्र छन्। बालेनले कहाँ गएर के बोल्छ, छौडा बोल्यो छाउरा बोल्यो के बोल्यो, त्यसमा त्यो अरूलाई त्यति किन गर्नु पर्यो, आफ्नो एजेन्डा
कहाँ गए
एजेन्डा लिएर जानु, चुनाव आइसक्यो
लिएर जानु नि।
नै त्यो भाषामा चाहिँ यस्तो भयो के अरे छाउरा भनेको चाहिँ मैथिली भाषामा छोरा हुन्छ क्या, छोरा छौरा भनेको छोरा हुन्छ।
छौरा
त्यो अब त्यो एउटा हुन्छ नि फलफुल बाजे फल नै छौरा भनेको छोराछोरी हुन्छ क्या त्यो मैथिली भाषामा।
नै छौरा उनले भने यिनले छाउरा भने के, त्यही त,
तर हाम्रा फलफुल बाजेले चाहिँ त्यो अर्थको अनर्थ लगाएर यो
चुनाव
त्यसैलाई मुख्य एजेन्डा बनाए के।
पार्टीलाई नभएर त्यो भाषालाई पनि संस्कृतिलाई, भाषा संस्कृतिलाई पनि उनले अलिकति तुच्छ बनाएका छन् कि त्यो तिनी फलफुल बाजे सबैले बुझ्नुहुन्छ फलफुल बाजे भनेपछि। अनि अरू
अनि यो रासपाको विरोध गरेको कि प्रचार गरेको हो? यसरी राति सुत्दा पनि रासपा, बिहान उठ्दा पनि रासपा रासपा रासपा
त्यो प्रचार
अनि केही भएन, प्रचारै
प्रचारै भइरहेको कि।
प्रचारै
भइरहेको, यो त के अरे फ्रीमा हाम्रो प्रमोट भइरहेको हो कि यो। जति जति आलोचना गरिन्छ त्यति बढ्छ नि त, त्यो आलोचना गर्ने ठाउँ छैन। कोही उसले रविले के भन्यो भन्दै त्यही
हिजोको जस्तो छैन नि त। आज सोसल मिडियाको यो सबै यो हात हातमा छ, को कहाँ के बोल्यो होइन।
त्यही त
हिजो अब हामी जस्तो गाउँतिर त पत्रिका पनि जाने कुरो हुन्थेन, तर पनि जहाँ जान्छ त्यहाँ पनि कान्तिपुरले जे छाप्यो त्यही सही हो भनेर पढिन्थ्यो।
पत्रिका पनि गएकै होइन, त्यही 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 पढिन्थ्यो,
कान्तिपुर कसले छपाउँथ्यो भन्ने कुरा पनि सबै प्रष्ट छ।
त्यो सबैलाई थाहा छ।
त्यही पत्याएर मान्छे त्यो हिसाबमा जान्थ्यो। आज त अब हात हातमा मोबाइल, हात हातमा युट्युब छ, सबै देखिए।
सबै सोसल मिडिया छ, सबैले होइन, सबैले जानेको छ के
त्यसो यो त्यो भन्नु छैन, राम्रालाई भोट दिनुहोस्, भ्रष्टाचार गरेर देश बिगारेको कसले हो त्यति सोचिदिनुहोस्। मैले हामीले यो ऊ भन्नु छैन,
नै यसो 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 हामीले यसो भन्दै गर्दा फेरि तपाईँहरूलाई दबाब दिएको चाहिँ होइन, त्यो रासपालाई पनि दिनुपर्छ, घन्टीलाई नै दिनुपर्छ भन्ने है।
होइन, आफ्नो सोच हो।
त्यो ऊ यो सोच राम्रोलाई दिनु भनेको हो कि राम्रोलाई दिनु,
राम्रोलाई दिनु, देश बनाउने नै हो, सबैको सोच त्यही हो। तर देश बनाउन कोही पनि नमिल्ने, तर मिल्ने किन त, देश लुट्न मिल्ने
त्यही हो, नमिल्ने नै। भोलि अब एमाले नै सुन्नु न, भोलि एमाले काङ्ग्रेसले रासपाले भन्दा धेरै राम्रो गर्यो भने हामी त्यतातिर हाल्ने नि, त्यतातिर हाल्ने नि।
कुरो त्यति हो क्या। अवश्य,
त अहिले चाहिँ भइहाल्छ।
चुनाव हो, हारजित भइहाल्छ जसले जसको पनि, तर अब आफ्नो
तर चुनाव त्यति सामना गर्नुहोस् कि इलेक्सन टाइम आएपछि आउँदा र अनि त्यति क्षमता हिम्मत राख्नुहोस् कि चुनाव भएपछि हार जित जे भए पनि सहन सक्ने क्षमता राखेर बस्नुहोस्।
होइन, जे पनि सहन सक्ने चाहिँ ल अहिलेलाई हामी अब यति गरौँ होइन।
बाटो लाग्यो परदेशको ठाउँबाट देशको चिन्ताले गर्दा दुई चार शब्द।
यो हामी चाहिँ यहाँ होइन कि हामी नेपाल होइन, हामी परदेश बसेर नेपालको चिन्ता गरिरहेको,
नेपालमा छैनौँ, हामी परदेशमा छौँ, हामी नेपालको चिन्ता
अनि एउटा कुरा लास्टमा भने मैले होइन, हामी यहाँ जति पनि छौँ नि, हामी आफ्नो खुसीले आएको होइन, बाध्यताले, जटिल परिस्थितिले गर्दा हामी आएको मान्छे हो।
बाध्यताले हो,
उहाँहरूले त भन्नुहुन्छ सबै आफ्नो चोइसले गएको भनेर, हाम्रो चोइस छैन, नेपालमै बस्ने चोइस हो, नेपाललाई नै माया हो।
चोइसले गएको। उहाँबाट अब
त्यसो हुँदा
अझै पनि छ,
अझै पनि छ, हुने सही
अझै पनि सधैँ रहिरहन्छ,
सधैँ रहिरहन्छ।
रहिरहन्छ। अब तपाईँहरूले हामी उहीँ बस्ने वातावरण सिर्जना गरिदिनुहोस्।
सिर्जना गर्नु
अब हामी उहीँ बस्छौँ, हामी यहाँबाट चिन्ता गरेर पनि अब हामी त्यति साह्रो हुने त होइन, हजुरहरूले गर्नुपर्ने हो होइन।
आफ्नो दुःख व्यथा भएको
तर पनि देशको चिन्ता चाहिँ लाग्दो रहेछ क्या।
लाग्दो
देशको चिन्ता लाग्छ। यहाँ बसेर केही नभए पनि दुई चारवटा कुरा बोलेर सम्झाएर समाजलाई जागरुक गराउन सकिन्छ।
त्यो गर्न सकिन्छ। हाम्रो माध्यम भनेको त्यही हो। अब गर्ने यहाँबाट हामीले केही भनेर नेपालतिर कसैले बुझ्नुहुन्छ कि अझैसम्म पनि कोही नबुझेको हुनुहुन्छ कि भनेर हामी यसो आफ्नो मनमा लागेको कुरा मात्र गरे हो।
त्यही हो,
अब यसो भन्दै गर्दा अनि हामीले दबाबै दिएको चाहिँ होइन है।
त्यो चाहिँ होइन है।
हाम्रोलाई भन्दा राम्रोलाई रोज्नुहोस्।
राम्रो ल अहिले यति, अर्को भिडियोमा भेटौँ होला।
ल
नमस्कार।
ल, नमस्कार सबैमा।